नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कुमार बहादुर कार्की। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। राजनीति शास्त्रमा उहाँले लामो प्राध्यापन गर्नुभयो, पढाउनु भयो। उहाँ धरान क्याम्पसको क्याम्पस चिफ रहनुभयो। नेपालगञ्जमा अर्थात् बाँकी त्यहाँ पनि उहाँले पढाउनु भयो। त्रिचन्द्रमा पनि केही समय उहाँले प्राध्यापन गर्नुभयो र कैयौँ अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँ धरान नगरको तत्कालीन उहाँ मेयर पनि र गण्डकी अञ्चलको प्रशासक, उहाँले त्यो जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभयो। बागमती र नारायणीको त्यो अनुगमन समितिको सदस्य अर्थात् त्यो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ कुमार बहादुर कार्की। आज म उहाँसँग, एउटा राजनीति शास्त्रीसँग विकसित नेपालको राजनीतिक तस्बिर, यसले ल्याउने सम्भावना, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, संसदबाट सुरु गरेँ। हिजो संसदमा प्रधानमन्त्री आकस्मिक आए र उनले हात उठाएर भने, सभामुखजी, म सांसदहरूको जवाफ दिन चाहन्छु र सबै जो जो मसँग भेट्न चाहेका थिए अथवा मबाट जवाफ चाहेका थिए उनीहरूको म चित्त बुझाउने कोसिस गर्छु। त्यसपछि सभामुखले उनलाई समय दिए। तत्पश्चात 7 जना सांसदहरूले त्यहाँ प्रश्न गरे। प्रश्नको उनले सिलसिलेवार जवाफ दिए। जवाफ दिने क्रममा एउटा सवाल उप उनले होइन, भारतले मात्रै मिचेको होइन, नेपालले पनि भारतको केही जग्गा मिचेको छ भन्ने उनले शब्दको चयन गरे। त्यो भारतीय सञ्चार माध्यमहरूमा पनि व्यापक त्यो प्रचार भएको छ, अर्थात् चर्चाको विषय भएको छ र खास गरी संसदमा हिजो वितण्डा मचियो। जुन दृश्य देखियो, तोडफोड भयो, कुर्सी पनि केही भाँचिएको कुरा आएको छ। त्यो यसो दृश्य हेर्दा मुक्कामुक्की, एकले अर्कालाई मुख छोडाछोड। एकजना रिङ्गला यादव, यिनी नवलपरासीकी रहेछन्, एमालेकी सांसद, उनको अर्को खालको तस्बिर देखियो। आर्यन राई श्रम संस्कृति पार्टीको, उनले पनि एक हिसाबले मुख छोडे जस्तो देखिन्छ। त्यहाँ यसो दृश्य हेर्दा धेरै शब्द बाहिर आइरहेको छैन। आशिका तामाङ त्यत्तिकै सुरिएको र अनि बाहिर निकालेको, रिङ्गाला यादवलाई चाहिँ घोक्र्याउँदै बाहिर निकालेको दृश्य, ऐनमहरको त्यो स्विमिङ गर्ने जस्तो त्यो एउटा माथि चढेर हेरेको, मतलब यो यसो हेर्दाखेरि त्यो प्रधानमन्त्रीको त्यो भनाइ, सांसदहरूको त्यो संसदमा प्रस्तुत वितण्डा, त्यो दृश्य त्यस्तो देखिन्छ। यसलाई एउटा राजनीति शास्त्रीले चाहिँ कसरी हेर्नुभयो, सुनौ त।
यसमा लामो समयसम्म प्रधानमन्त्री संसदमा उपस्थित हुनु भएन भन्ने सांसदहरूको भनाइ थियो। त प्रधानमन्त्रीको तर्फबाट पठाइएका मन्त्रीहरूको जवाबबाट पनि केही सांसदहरू खुसी रहेनन् र प्रधानमन्त्री नै चाहिन्छ भने प्रधानमन्त्रीले म करिब करिब 100 दिनमा 100वटा काम गर्छु भन्ने हिसाबले विदेशीहरूलाई पनि भेट्न नचाहेको, कुनै सांसदहरूलाई पनि यो बिचमा नभेटेको र संसदमा पनि अनुपस्थित रहेकोमा सांसदहरू त रुष्ट देखिन्थे। त्यो रुष्टताभित्र पनि संसदीय मर्यादाहरू पालन नगरेको त्यति बेला पनि देखिन्थ्यो। र हिजो जुन सवाल जवाफ जुन भइरहेको थियो त्यसमा सबै प्रश्नहरूको उत्तर प्रधानमन्त्रीले राम्रैसँग दिएको देखिन्थ्यो। तर यो सीमा
उनको के कन्फिडेन्स राम्रो देखिन्थ्यो कि के थियो?
राम्रै देखिन्थ्यो। यो जुन सीमाको सम्बन्धमा चाहिँ जो नेपालले पनि केही ठाउँमा मिचेको र भारतले पनि मिचेको भन्ने कुरा गरिसकेपछि त नेपाल राष्ट्रले त कहीँ सीमा अहिलेसम्म मिचेको कुरा सुनिएको थिएन। मैलाई पनि थाहा थिएन, मैले अहिले थाहा पाएँ भन्नुभयो। र सीमा भनेको चाहिँ विवाद हुन्छ, त्यसलाई एकले अर्काले मिचेको भन्दा पनि सीमा विवाद हुन्छ अनि मिचेको र नमिचेको थाहा हुन्छ।
अहिलेसम्म हामी नेपालीहरूले आधिकारिक रूपमा 74 ठाउँमा हाम्रा सीमाहरू मिचिएका छन् भन्ने विज्ञहरूले नै भनेको हामीले पनि सुनेका हौँ, सायद सांसदहरूले पनि सुनेका थिए। त उहाँले त्यसलाई चाहिँ नेपालले पनि मिचेको छ भन्ने कुरामा सांसदहरूले त्यसमा चाहिँ उनीहरू स्वीकार गरेनन्। उहाँले भन्न नजान्नु त्यो कूटनैतिक चातुर्यताको कमी हो।
त्यो किन उनले भनेको चाहिँ के कारण, के अर्थ हुन सक्छ त्यो? यस सन्दर्भमा किन बोले उनले?
उहाँले
ठट्टा गरेको कि टङ स्लिप भएको कि अथवा जानाजान केही चिज आओस् भनेर भनेको कि साँच्चीकै नेपालले काहीँ मिचेको उनीसँग मलाई सूचना छ, मलाई जानकारी छ, खबर छ भनेका छन् उनले।
अब साँचो,
मैले त नेपालले पनि भारतको केही जमिन मिचेको मसँग खबर छ, पछि थाहा पाएँ मैले भनेर बोलेका छन्।
तर सांसदहरूले पनि के थियो भने अर्को काउन्टर प्रश्न सोधेर नेपालले मिचेको छ भने कुन कुन ठाउँमा मिचेको छ सप्रमाण संसदमा पेश गर्नुहोस् भन्नु पर्थ्यो। त्यसकारण त्यो टङ स्लिपै पनि हुनसक्छ या भारतसँगको जो सीमा विवाद मिलाउँदाखेरि जुन कुराहरू उनीहरूका अनौपचारिक भए कहीँ हाम्रो पनि गएको छ, कहीँ उताको नै आएको छ भन्ने कुरा छ। तर के भने नेपालले स्टेटको राज्यको तर्फबाट चाहिँ कहीँ पनि सीमा मिचेको अहिलेसम्म नसुनिएको यो अनहोनी जवाफ उहाँको आयो। त त्यसकारण तर यसै बिचमा चाहिँ के हुन्छ भने सांसदहरूले पनि त्यसको विरोध मात्रै गर्नुपर्ने शालीनतापूर्वक र कुन कुन ठाउँमा मिचेका छ नेपालले प्रमाणसहित संसदमा पेश गर्नुहोस् भन्नुपर्नेमा एकदम उग्र भएर संसदको मर्यादा नै त्यागेर जो लडाइँ झगडामा जानु त्यो सांसदहरूले पनि आफ्नो मर्यादा नबुझेको लाग्छ मलाई।
प्रधानमन्त्रीको मतलब सांसद जो छन् उनीहरू पनि एक हिसाबले अलि उताउलो भए, आफ्नो मर्यादा हैसियत को हुँ म भन्ने कुरालाई त्यो परिपक्वता उनीहरूले देखाउन सकेनन्। त्यो प्रधानमन्त्री चाहिँ के जानाजान भनेको कि अथवा के उनको अपरिपक्वता हो के हो त्यो प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ
सामान्य रूपमा प्रधानमन्त्रीले बोल्नुपर्ने त्यस्तो बोल्नु चाहिँ पर्ने होइन। औपचारिक रूपमा संसदमा सारा संसारले देख्ने गरी नेपालले पनि सीमा मिचेको रहेछ भन्ने हो भने कि प्रमाणसहित पेश गर्नु पर्यो, होइन भने त्यो शब्द त्यहाँ प्रयोग हुनु त्यो प्रधानमन्त्रीको हिसाबले गलतै हो।
पदीय मर्यादा विपरीत भयो, जिम्मेवारी भन्दा।
मर्यादा अलि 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 टङ स्लिपै भयो, चुके।
यसले के प्रधानमन्त्रीले म खण्डन गर्नुपर्ने अथवा क्षमा माग्नुपर्ने, मेरो टङ स्लिप हो भन्नुपर्ने तहमा हो कि अथवा भोलि जस्तो भारतसँग डायलग गर्नु पर्यो त त्यही एउटा देखाएर यी मिचेको त तपाईँले आफैले भन्नुभएको छ त, हाम्रो पनि त मिचिएको छ नि भन्यो भने त्यो स्थितिमा के हुन्छ?
अब
मतलब यसलाई कसरी सुल्झाउनु पर्छ भन्ने मेरो प्रश्न हो।
दुई ढङ्गले भारतसँग कुरा गर्दा भारतले पनि एउटा पोइन्ट भेट्यो अहिले,
यो प्रमाण भयो
यो प्रमाण जस्तै कुराकानीको लागि त संसद महत्त्वपूर्ण हुन्छ।
संसदमा बोलेपछि त महत्त्वपूर्ण प्रमाण भइगयो नि।
तर संसदमा जुन चातुर्यता हुन्छ नि, टेक्निसियन मान्छे हुन्, कूटनैतिक चातुर्यता, राजनीति यी कुराहरूमा उनको अभाव रहेछ भन्ने देखिन्छ। त सांसदहरूले पनि के गर्नुपर्ने भने शालीनतापूर्वक मिचेको भए नेपालले कुन कुन ठाउँमा मिचेको छ प्रमाणसहित संसदलाई जानकारी गराउनुहोस् भनेर र्याखर्याख्ती पार्ने ठाउँमा त्यहाँ उफरमाउलो होइन जुन उनीहरूले गरे त्यो संसदको गरिमालाई आघातै पुर्याएको
भनेपछि सांसदले पनि आफ्नो गरिमा बचाउन सकेनन्, प्रधानमन्त्रीले पनि कुन हैसियतमा छु भन्ने कुरालाई मनन गर्न सकेनन्,
भन्ने व्यक्तिगत रूपमा कसैसँग अनौपचारिक कुरा गरे जस्तो कुरा भयो, हल्का भयो।
हल्का भयो त्यो। अब म कहाँ प्रवेश गरेँ भने अब यसपछि म अर्को विषयमा प्रवेश गरेँ, जुन हामी कहाँ यो डेमोक्रेसी भन्छ र बेलायती मोडेलको वेस्टमिन्स्टर सिस्टम पनि भन्छन्। हामीले 17 सालसम्म पनि त्यही प्रणाली अवलम्बन गर्यौँ, अर्थात् 15 सालमा चुनाव भयो, प्रणाली त्यही हो। 17 साल पुस 1 गते अब अर्को खालको सिस्टममा देश प्रवेश गर्यो र 19 सालमा जुन संविधान जारी भयो त्यसपछि हामीले निर्दलीय पञ्चायती व्यवस्थालाई अवलम्बन गर्यौँ। भरे त्यसमा पनि चुनाव हुन्थ्यो, जनप्रतिनिधिले नै शासन गर्थे, राजा उच्च हैसियतमा रहन्थे। तर 46 को जुन परिवर्तन भयो फेरि त्यो 46को परिवर्तन भएपछि फेरि हामी 15 सालकै मोडेलमा, अर्थात् 7 सालमा जुन परिवर्तन भएको थियो त्यसैको निरन्तरतामा हामी प्रवेश गऱ्यौँ। त्योदेखि अहिलेसम्म आउँदा 62-63मा त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्ने ठाउँमा हामी प्रवेश गऱ्यौँ। त्यो अब यो जो अहिलेको सिस्टम छ, सांसदहरूले अहिलेसम्म खेलेको भूमिका यसो हेर्दाखेरि 47 वर्ष जस्तो देखिन्छ। जस्तै विगतको 7देखि 17 सालसम्म, 46देखि यहाँसम्म 37-38 वर्ष हेर्दाखेरि लगभग 47 वर्ष हामीले डेमोक्रेसीको उपयोग प्रयोग जे जे गऱ्यौँ, दुरुपयोग जे जे गऱ्यौँ। यो हेर्दाखेरि के यो हाम्रो जो सिस्टम छ नि, कन्स्टिट्युसनहरू 7वटा बनिसके र संविधान सभाबाटै बनेकै 10-11 वर्ष यो पछिल्लो आयो, विगतको उत्कृष्ट संविधान भनियो। यो के हाम्रो मुलुक अनुसार कम्फर्ट नभएको सिस्टम हो कि अथवा के हो? न परिपक्वता देखिन्छ, देशको यो हविगत छ, सांसदको यस्तो चरित्र छ, नेता यस्ता खालका जितेर आएका छन्, प्रधानमन्त्री यत्रा जतिवटा सिस्टम त्यति जति वर्ष हुन्छ एक एकजना प्रधानमन्त्री भएको भएछ। यो के भएको सुनौ त?
मुख्य कुरा के छ भने नेपालमा जब संविधान सुरु भयो, 7 सालको त खैर अन्तरिम थियो, त्यसको खासै केही भएन। तर 2015 सालको चाहिँ बेलायती सर आइभर जेनिङले नै बनाएको संविधान हो र त्यो करिब करिब वेस्टमिनिस्टरको बेलायतकै संविधान त्यही ढाँचाको डुप्लिकेट हो यो 15।
त्यही ढाँचाको
अब पछि 47 सालमा पनि त्यसैमा आयौँ होइन। तर वास्तवमा के भने संसारैभरि त्यो वेस्टमिनिस्टर मोडल अहिले त्यही पुरानै ट्रेडिसनल रूपको चाहिँ छैन। मुलुकै पछि जस्तो भारत भन्नुहोस् या अरू मुलुक या बेलायतैमा पनि होइन, र नेपालमा पनि त्यो अलिकति आफ्नै मुलुक अनुकूल र केही समय अनुकूल पनि फेरिँदै आएको छ। र त्यसमा यो हाम्रो समग्रमा भन्दा चाहिँ वेस्टमिनिस्टर मोडल पार्लियामेन्ट्री डेमोक्रेसी भने पनि विशेष गरी 62-63मा जुन पछिको चाहिँ जुन 72मा जुन संविधान भन्यो, यसमा चाहिँ धेरै जसो कुराहरू वेस्टमिनिस्टर मोडलबाट क्रमशः विकसित नभइकन यसमा चाहिँ धेरै अन्य कुराहरू पनि यसमा समावेश गरिएर पूर्ण रूपको चाहिँ पार्लियामेन्ट्री मोडलको संविधान छैन। यो चाहिँ एक किसिमले भन्ने हो भने कस्तो भने क्रस अन्य धेरै ठाउँका मुलुकहरूका पनि संविधानका केही महत्त्वपूर्ण कुराहरू घुसाएर यसलाई चाहिँ एउटा सेमी ठिमा टाइपको संविधान छ।
ठिमा प्रकृति ठिमा संविधान
र यो संविधानले के छ भने अहिले हाम्रो मुलुकमा अब विगतका त गए जे जे भए पनि होइन, तर वर्तमान संविधानले चाहिँ के छ भने हाम्रो मुलुकको ऐतिहासिक, सांस्कृतिक, धार्मिक यी जुन हाम्रा समुदायगत होइन, हाम्रो जात जाति समुदायको चाहिँ एउटा इतिहास, परम्परा र संस्कारलाई चाहिँ बोक्न सकेको छैन।
त्यो के अलिक असामाजिक जस्तो भयो, समाज सापेक्ष मुलुक सापेक्ष भएन।
होइन, केही फरक देखियो। वेस्टमिनिस्टर मोडलको पनि कम्प्लिट भएन, त्यसमा मिसमास भयो। र भन्ने हो भने त यो अहिले के भने यो संविधान त कस्तो भयो भने सम्मोहन शास्त्र जस्तो भएको छ।
सम्मोहन शास्त्र,
हिप्नोटाइज, नेपालका सबै किसिमका मान्छेहरूलाई हिप्नोटाइज गरेर राम्रो डकुमेन्ट बनाएर होइन, हामी अब समृद्धि र राष्ट्रको विकासतर्फ लाग्छौँ भन्ने बाचा बन्धन चाहिँ छ, तर व्यवहारमा चाहिँ कतिपय त्यहाँ संविधानमा भएका कुराहरू व्यवहारमा लागू गर्न नसकिने, गर्न सकेनन्, त्यस्तो अवस्था छ। जस्तो उदाहरणको निमित्त यो वेस्टमिनिस्टर मोडल कम्प्लिट छैन, किनभने वेस्टमिनिस्टर मोडलमा न्यायाधीशहरूको नियुक्तिपछि संसदीय सुनवाई हुँदैन। अब त्यसको पक्ष फाइदा पनि छन्, नोक्सान दुइटै छन्। संसदीय सुनवाई समिति हुँदा पार्लियामेन्टको चाहिँ अलिकति के भने ढोकाभित्र न्यायाधीशहरूलाई छिराउने उपाय पनि हो यो, किनभने न्यायाधीश भनेको
त्यो स्वतन्त्रता अथवा स्वतन्त्र न्यायालयको कुरा गरिन्छ नि, त्यो संसदीय सुनवाईमा प्रवेश गर्नु ठिक कि बेठिक?
त्यसमा अलिक पार्लियामेन्ट्री डेमोक्रेसी अनुसार चाहिँ सुनवाईमा त्यो समावेश गर्नु किन बेठिक भने त्यहाँ धेरै अध्ययन गरेर, धेरै न्याय जजमेन्ट गरेर, सारा कुरा गरेर धेरै माथिल्लो तहमा तल जिल्ला अदालतदेखि उच्च अदालत हुँदै सर्वोच्च अदालत आइसकेका चाहिँ सिनियर मतलब न्यायाधीशहरू भइसकेका हुन्छ। अब हाम्रो संसद भनेको कस्तो छ भने भर्खरको लक्का जमाना आएको छ, जसलाई न्यायको पनि ज्ञान नहुन सक्छ, होइन, कानुनको ज्ञान छैन, मुलुकको सर्वाङ्गीण इतिहासको पनि ज्ञान छैन, तर संसदीय सुनवाई समितिमा त्यहाँ त होइन जो पनि पर्न सक्छ, पार्टी पार्टीको प्रतिनिधि। त्यसले गर्दा उनीहरूलाई पनि अलिकति डिग्निफाइड पर्सन हो नि न्यायाधीश भने त, उनीहरूलाई पनि अलि अप्ठ्यारो। तर भाइ यसले के चाहिँ गर्छ भने संसदप्रति अलिकति उनीहरूलाई अब्लाइज गराउन खोजिए जस्तो देखिन्छ।
मतलब शक्ति पृथकीकरण, सेकेन्ड ब्यालेन्स त्यो हिसाबले रहने भएन, त्यो
रहेन। जति जुन हामी न्यायपालिका एकदमै स्वतन्त्र भन्छौँ त्यस हिसाबमा चाहिँ उनीहरूलाई संसदको ढोकाभित्र निहुर्याएर छिराइयो।
यो जरुरी छैन,
यो जरुरी संसदीय व्यवस्थामा जरुरी
यो संसदीय सुनवाई जरुरी छैन।
थिएन। तर यो चाहिँ के भने अमेरिकन मोडल प्रेसिडेन्सियल सिस्टमको उताको कपी गरेर राखियो।
ए उताको कपी गरियो। अच्छा, यो ठिक छ। म यो विषय म तपाईँसँग न्याय परिषद, संवैधानिक परिषदसँगको विषयमा नि कुरा गर्छु कि अब यो वेस्टमिन्स्टर सिस्टम नै यसको सफलता र असफलताको यसको प्रयोगको हिसाबले सुनौ त।
प्रयोगको हिसाबले त के छ भने संसदीय अभ्यास भनेको चाहिँ के भने आफ्नै परम्पराबाट, आफ्नै संस्कृतिबाट त्यसैलाई क्रमिक विकसित गर्दै लाने हो नि। बेलायतमा पनि यस्तो हाम्रो जस्तो कम्प्लिट लिखित डकुमेन्ट भएको संविधान छैन, त्यहाँ त परम्पराबाट डेभलप हुँदै आएको जस्तो भारतमा चाहिँ छ। त्यस कारण आफ्ना केही मोडल त फरक हुन्छन् देश काल परिस्थिति र होइन अनुसार। तर हाम्रोमा के छ भने जस्तो उदाहरणको निमित्त यति संविधानमा यति धेरै कुराहरू लेखियो, जस्तो 31वटा चाहिँ मौलिक हक छन् हाम्रा,
त्यसो व्यवहारमा प्रयोगमा के छ?
अब प्रयोगमा चाहिँ शून्य।
लेखियो किन सुन्ने,
अब कतिपय मुलुकमा 8-10वटा 5-7वटा भए पनि पुग्थ्यो। अब जस्तो उदाहरणको निमित्त के छ भने मौलिक हक चाहिन्छ, तर त्यो मौलिक हक त उपभोग पनि गर्न सक्नु पर्यो नि, दिन सक्ने चाहियो।
मतलब दिन सक्ने चाहियो।
जस्तो उदाहरणको निमित्त रोजगारीको हक भनेर लेखिदियो, के रोजगार कुनै पनि एउटा सामान्य पढे लेखेको होस् या उमेर पुगेको एउटा 18-19 वर्षको एउटा श्रमिकै होस्, उसले पढे लेखे अनुसार उसले पनि काम पाउनु पर्यो रोजगारी, या उसले पनि कहीँ फ्याक्ट्रीहरूमा काम गर्न पाउनु पर्यो। त हामीले रोजगारी हक दिन सकेका छैन। त भनेपछि खाद्यको हक भन्छ, त्यो पनि हामीले दिन सकेका छैन, होइन। यावत एउटा के छ भने ठुलो एउटा पोथा मात्रै बन्यो, त्यो
त्यसले संविधानप्रति अविश्वास र मात्रै त्यो कागजी खोस्टोको रूपमा बनायो।
कागजी खोस्टो बनायो त्यसले धेरै दिँदाखेरि होइन पाउँदाखेरि र संसारले हेर्दा त
ओहो, सब रहेछ
भयङ्कर देखियो, डेमोक्रेटिक पनि अत्यधिक डेमोक्रेटिक देखियो, होइन। कस्तो अर्को केही कुरा थपे उनीहरूले, जस्तो प्रोपोर्सनल रिप्रेजेन्टेसन
समानुपातिक,
कति राम्रो छ, किनभने चुनाव लडेर डाइरेक्ट आउन नसक्ने हाम्रा कतिपय समुदायहरू छन् नि, होइन। हाम्रा 142 जात जाति छन्, 124 भाषाभाषी छौँ, समुदायगत पनि हामी विभिन्न समुदाय क्लस्टरहरूमा विभाजित छौँ। यस्तो व्यापक समुदाय अल्पसङ्ख्यक छ त्यो त प्रत्यक्ष चुनावबाट त्यो आउन सक्दैन। त त्यस्ताका निमित्त प्रोपोर्सनल रिप्रेजेन्टेसन हो, समानुपातिक भनेको त्यस्तालाई हो। जस्तो कुनै चेपाङ समुदाय भन्नुहोस् या कुनै अल्पसङ्ख्यक भुजेल भन्नुहोस् या कुनै होइन जनजातिका ट्राइबल क्लासका जोसुकै, तर हामीले आउन सक्दैन, तर उसले कम्युनिटी रिप्रेजेन्ट गर्छ, उसले शिक्षा विद्वान छ, वरिष्ठ छ, राष्ट्रको निमित्त चाहिन्छ, होइन।
जो चुनाव जितेर आउन सक्दैनन् प्रतिस्पर्धाबाट,
त्यस्तो मान्छे ल्याउनुको साथ त्यो वर्गको हाम्रो चुनावमा जित्न नसकेको क्लस्टरहरूबाट पनि छानेर त्यसलाई ल्याउने हो।
त्यो वर्गको पनि हितमा, त्यो जातिको हितमा पनि गर्छ।
त्यस कारण राम्रो छ त्यो हेर्दा। तर व्यवहारमा हामीले कसरी लग्यौँ भने आफ्नो सम्धि, आफ्नी स्वास्नी, आफ्नी भान्जी, आफ्नो मामा, ज्वाइँ, अब यसरी छानेपछि
त्यसदेखि बाहेक अरूलाई पनि केही
अरूलाई राख्दा चन्दा सिधै। अब त्यो त
महत्त्वपूर्ण पार्ट चाहिँ चन्दामा गयो।
खुलो छ, आफ्नो नाता गोता र बाहेककालाई दिनु पर्यो अरूलाई भने चन्दा। अब यी चन्दाका बारेमा कसले कति कति करोड दिएर सांसद भए भन्ने कुरा जगजाहेर छ, भन्नै पर्दैन। त त्यसले गर्दाखेरि के हुन्छ भने राम्रो कुरा चाहिँ हामी राख्छौँ, तर त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ।
सर जस्तो हामीले 7वटा संविधान प्रयोग गर्दैछौँ, यो पछिल्लो आधुनिक नेपालको म कुरा गर्दैछु, त यो सिस्टम के भयो त? अब यो सिस्टम जुन सिस्टममा हामी छौँ, यो 72को संविधान दुई दुईवटा संविधान सभाबाट बनेको, जनताको प्रतिनिधिले बनाएको भन्ने दाबी खास गरी काङ्ग्रेस र कम्युनिस्टवालाको छ। 47को संविधान जो बन्यो त्यस बेला अब हामीले यसो हेऱ्यौँ, त्यो राजा, काङ्ग्रेस, कम्युनिस्ट कम्प्लिट त्यो फेरि नेपालीको अर्ग्यानिक प्रकृतिको संविधान त्यो थियो। त्यसलाई उत्कृष्ट भने कसले? काङ्ग्रेसले भने, अरूहरूले पनि भने। अब संविधान फेरिएको फेरियै छ। अहिले जुन यो फेरि 82 सालमा जुन ढङ्गले जेन्जी विद्रोह भयो, त्यो विद्रोहले यसो हेर्दा बाहिरबाट हेर्दा यो सिस्टमलाई कम्प्लिट कोल्याप्स गरेको छ। किनभने सभा जुन प्रधानमन्त्री भइन्, प्रधान न्यायाधीश भएकी व्यक्ति प्रधानमन्त्री पनि भइन्, संविधानले त्यहाँ उनलाई प्रधानमन्त्रीको रूपमा ग्रहण गर्न नसक्ने कुनै धाराले त्यसलाई त्यो उनलाई इन्ट्री गराउँदैन थियो। न्यायाधीश पनि मन्त्री भए, चुनाव सम्पन्न भयो र चुनाव सम्पन्नले के परिणाम दियो भने जसले 72को संविधान जारी गर्यो, जसले 62-63मा आन्दोलनको नायकत्व नेतृत्व ग्रहण गर्यो, नेतृत्व लियो, मैले परिवर्तन गरेको हो भन्यो, जसले 46को आन्दोलनमा हामीले गरेको हो भनेर भन्यो, यी यावत जसले 7 सालको परिवर्तन हामीले गरेको हो भन्यो, यी यावत जो परिवर्तनकामी हामी हौँ भन्ने जो शक्ति थियो त्यसलाई एकै खाडलमा हालिदियो र 2/3 बहुमत तन्नेरीहरूलाई दियो, जसले 72को संविधानमा उसको भूमिका छैन, 62को आन्दोलनमा ऊ जन्मेकै छैन कतिपय त, र उसले त्यसमा आफूलाई त्यसलाई स्वाभाविक रूपमा लिएको पनि छैन। त यो अब के भयो त बताउनुहोस् त।
सबभन्दा महत्त्वपूर्ण कुरा त के भने जुन जुन पार्टीहरूले आफ्नो इतिहासको गर्व गर्छन्, हामीले सङ्घर्ष गरेर ल्यायौँ भन्छन्, त उनीहरूले सङ्घर्ष पनि गरे, सिस्टम परिवर्तन पनि भयो। तर त्यो सिस्टम परिवर्तन भइसकेपछि जुन संविधान आयो त्यो संविधान अनुकूलको आचरण ती ती दलहरूले गरेनन्। ती पालै पालो के छ भने बाणी चुणी खाने बाटोमा उनीहरू गए। न कम्युनिस्टले कम्युनिस्टको सिद्धान्त बमोजिम हिँड्यो, न काङ्ग्रेसले काङ्ग्रेसको सिद्धान्त बमोजिम। त यिनीहरू त के छ भने अन्त्यमा त पालै पालो काङ्ग्रेस, एमाले र माओवादीले घुमिफिरी व्यवहारमा बाणी चुणी गरेर सबै सत्ताको रसास्वादन गरे, गलत ढङ्गले सबै काम गरे र संविधान त छ, तर त्यो संविधान बमोजिम न्यूनतम त्यस अनुकूल पनि चलेनन् र मनपरी गरे। त्यो मनपरीको पराकाष्ठामा पुग्यो। सङ्ख्याको मतलब होइन, तर आम मानिस र आम के अरे जवान भन्नुहोस् है, जेनजीहरूको जुन विद्रोह गरे, यो चाहिँ के छ भने ती दलहरूप्रति आम समुदायको चाहिँ जनसमुदायको चाहिँ एउटा के छ थियो भने नकारात्मक दृष्टिकोण
बनिसकेको थियो।
बनिसक्यो। यो लामो समयसम्म उनीहरूले देखेको मान्छे, हिजो उनीहरूले चप्पल लाएर हिँडेको मान्छे आज मर्सिडिज कारमा हिँड्ने भइसक्यो। प्रगति पनि कस्तो प्रगति,
नोट कमाएको त राम्रो हो नि त, होइन र?
साइकल हिँड्ने मान्छे साइकल चढ्छ, साइकलले मोटरसाइकल चढ्छ, मोटरसाइकलले काम गर्दै जाँदा सामान्य एम्बेसेडर कार, इन्डियन कार चढ्ला, त्यसलाई मान्छेले पछाउँछ।
होइन, धनी भएको त राम्रो हो नि, स्वाभाविक रूपमा लिन्छ
स्वाभाविक वृद्धि नभएर यिनीहरू अस्वाभाविक वृद्धिमा गए। यी पालै पालो यी तिनवटा दलका व्यक्तिहरू, कार्यकर्ता र नेताहरूको अहिले पनि हेर्ने हो भने अकुत सम्पत्ति कमाए। जस्तो उनीहरू त सर्वहाराको नाम लिएर आएका थिए नि त कम्युनिस्टहरू।
कम्युनिस्टहरू, काङ्ग्रेस।
काङ्ग्रेस चाहिँ प्रजातन्त्रको, सोसल डेमोक्रेसीको नारा लिएर आएको थियो। तल्लो तब्कालाई पनि उसले पनि उठाउने नै कुरा गरेको थियो, होइन? त भयो के त भने आम जनताको चाहिँ कुनै के अरे भएन, माथिल्लो बाप गएनन्, दुई दुई के अरे एक जुन एक छाक खाने सक्ने अवस्था दुई छाक खानेबाट एक छाक खानेमा घट्दै गयो। तर नेता र माथिल्लो तहका कार्यकर्ता र बिचौलिया टाइपका मान्छेहरू चाहिँ करोडौँ करोडपति हुँदै गए। यो त कसैले भन्नै पर्दैन, देखिएको कुरा हो। त यसप्रति उनीहरूमा एकदम, त्यस कारण त नेपो के बेबी अनेक अनेक कुरामा आएर यो विद्रोह चाहिँ युवाहरूले गरे।
नेपो बेबी, नेपो kids,
त्यसमा वृद्धदेखि ज्येष्ठ नागरिकदेखि लिएर सबै वर्गको समर्थन थियो र त त्यो विद्रोह भयो। भलै त्यसभित्र अनेक किसिमका मतलब घुसपैठ पनि भएको देखिन्छ, तर एकैसाथ तिन तिनवटा दललाई होइन त्यत्रो सङ्ख्या हुँदा हुँदै पनि किन फालिए त भन्दा जनताले साथ नदिएपछि फालिन कर लाग्यो।
त्यो विद्रोहले चाहेको चाहिँ के थियो तपाईँको नजरमा? जो 23 देखि मैले तपाईँलाई 26 रातिसम्मको घटना यसो सम्झाएँ, त्यो विद्रोह त्यो पहिलो दिनमै 23 गते नै, अब मलाई एकजना प्रहरी अधिकृतले सुनाउँदै थिए, 42 जना भन्दा बढीको त्यो 23 गते नै ज्यान गइसक्यो थियो, मारिएका थिए।
अब
78 जना पछिल्लो दिनसम्ममा गएर उनीहरूको ज्यान गयो, 1 खर्बभन्दा बढीको क्षति भयो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, शासक, प्रशासक, संवैधानिक निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ध्वस्त, भागाभाग, कोही बाँकी रहेन। त्यो सारमा त्यो सन्देश के थियो, के चाहेको थियो?
होइन, पार्टीको राजनैतिक दलहरूको कुशासनको परिणाम हो त्यो। 23 गतेको घटना त्यो कुशासनको परिणाम हो। तर त्यो विद्रोह चाहिँ नेताविहीन विद्रोह थियो। पुराना तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ भने कहिले काङ्ग्रेसको नेतृत्वमा विद्रोह भएको छ, कहिले काङ्ग्रेस कम्युनिस्ट एमालेहरूको यिनीहरूको भएको छ, तर त्यहाँ चाहिँ सङ्गठन थियो हेर्ने। त्यस कारण सङ्गठनले पनि अलिकति हेरविचार गर्थ्यो। यसमा चाहिँ यो त जम्मै सोसल उसबाट भएको, त्यहाँ नेतृत्वविहीन थियो।
मतलब नेतृत्वविहीन थियो।
त्यो नेतृत्व कोही देखिएन नि त्यहाँ। अनि त्यसलाई आफ्नो नियन्त्रणमा, जस्तो 23 गतेको घटनापछि त्यो रगतले 24 गतेको घटना बढ्यो, तर नेतृत्व कोही नभएको हुनाले जसले जहाँ जहाँ जे जे गर्छ त्यो चाहिँ भिडले गर्यो, त्यो चाहिँ भिड हो। त्यो त्यहाँ कसैको नेतृत्व छैन। 24 गते भएका घटनाहरू भिडले हो। भिड त के हुन्छ भने नेतृत्व नभएपछि त भिड त जे पनि गर्छ नि, भिडसँग कसैको केही लाग्दैन।
त सर त्यसमा गृहमन्त्रीले पनि 24 गते बिहान राजीनामा गरेको समाचार आयो, प्रधानमन्त्रीले 24 गते दिउँसो अलि पछि साँझतिर उनले राजीनामा गरेको समाचार आयो, राष्ट्रपति यथावत थिए। अनि यिनीहरू अब अर्को व्यवस्था नभएसम्म अब कायम यथावतै रहेको दृश्य त्यो मैले यसो सम्झाएँ तपाईँलाई। अनि त्यो कसले चाहिँ सम्हाल्यो, कसरी फेरि यो यस्तो ट्र्याकमा गयो ताकि फेरि संविधान पनि कायम छ भनिन्छ नि त, अनि फेरि अब नयाँ सरकार आयो, फेरि यो चाहिँ त्यसैको संरक्षण गर्न आएको कि यसलाई ध्वस्त बनाउन आएको टुङ्गो छैन, यो के भयो त, यो कसले लग्यो, कहाँ गयो यो?
23 गतेको घटना घटिसकेपछि इमर्जेन्सी बैठक भएर बसेर उनीहरूले कि त राजीनामा गर्नु पर्थ्यो होइन, यो विद्रोहलाई मत्थर गर्न। 24 गतेको घटनामा के भयो भने गृहमन्त्रीले राजीनामा मात्रै गरे, प्रधानमन्त्रीले स्वीकृत गरेनन्। प्रधानमन्त्रीले मतलब केही पनि गरेनन् है, कि त इमर्जेन्सी लाएर सेना ल्याउनु पर्थ्यो, सुरक्षा परिषदको बैठक, सेना त त्यसै आउँदैन होइन, इमर्जेन्सी डिक्लेयर गरेर सेना ल्याउनु पर्थ्यो र सेनालाई बेलैमा गर्नु पर्थ्यो। त्यो पनि 23 गते राति नै ती सबै कुराहरू भइसक्नु पर्थ्यो। अब यहाँ त के भने
प्रधानमन्त्रीले सेना परिचालन गर्नु पर्थ्यो, इमर्जेन्सी डिक्लेयर, राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर।
होइन 23 गतेको घटनाप्रति दुःख प्रकट गरेर राजीनामा गरेर अथवा होइन गर्छु या म केही गर्छु भनेर चाहिँ स्टेटलाई घोषणा गर्नु पर्थ्यो नि त, मान्छे घर घर बस्थे नि त। त 23 गते मान्छे मरेको रगत देखेपछि 24 गते केही पनि भएन, उनीहरूले राजीनामा पनि गरेन, कहीँबाट केही आएन। त्यस कारण त्यो घटना बढ्दै गयो। र सुनिन्छ अब कि सेनाले पनि के गर्ने त, सेना त कसैले आदेश त चाहियो नि त, आदेश पनि दिन सकेनन्, रोक्न पनि सकेनन्, पुलिसको मनोबल जम्मै खतम भइसकेको थियो होइन, बाँकी एउटा सेना थियो। त त्यो सेना ढिलो गरी त्यो चाहिँ 24 गते अबेर, धेरै अबेर मात्रै चाहिँ प्रधानमन्त्रीले अब सुनिन्छ त्यो पनि जबरजस्ती अथवा बल जति नै राजीनामा गरेर त्यसलाई चाहिँ गर्न सकियो। तर सेना त आउन सकेन, ढिलो भयो। सेनालाई के भन्ने बित्तिकै जादु त हुँदैन, तयारी गर्नुपर्छ, सबै गर्न भ्याएन होइन, लाग्छ त्यसैले।
तयारी गर्नुपर्छ।
तर अन्त्यमा जुन काठमाडौँ त कोही मान्छे निस्किन सक्ने अवस्था थिएन, पुलिस थिएन, आर्म पुलिस थिएन, अब गुप्तचरीको त केही पनि छैन, किनभने त्यत्रो मतलब जुलुस हुने त्यत्रो अवस्था हुँदा हाम्रो गुप्तचरी खै कुनै बेला के अरे भित्ताको पनि कान हुन्छ भन्ने सुनिन्थ्यो नेपालमै पनि। त त्यो गुप्तचरी पनि समाप्त भएछ नि त, र त त्यत्रो घटना घट्यो, नभए खै प्रिकसन लिन सकेन नि त, कहीँ रोक्ने पनि प्रिकसन कम भयो, चारैतिरबाट मान्छेहरू आए। यी सबै गर्नु र मन्त्री परिषदले पनि के अरे एउटा चाहिँ सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गर्न सक्नु पर्थ्यो, राजीनामा गरेर पनि तत्कालै नै राति नै अर्को सरकार बनाइसक्नु पर्थ्यो। पर्खेर त शेरबहादुर बसेका थिए अरे, त्यसैले घरै बसेर पछि दुःख पाए होइन।
ए आफू हुनका लागि, आफू हुनलाई घरमा बसेको, सरी,
अब किनभने केपी ओलीले राजीनामा दिएपछि त मेरै पालो हो, उनीहरूको त सङ्ख्या हेरेर बसेका थिए नि त, देशको स्थिति त हेरेका थिएनन्।
ए देउवा प्रधानमन्त्री हुनलाई नभइकन घरमा बसेको,
अब घरमा बसेर यो भयो। हामीले सुन्दाखेरि त सुरक्षावालाले उनीहरूलाई जान प्रोत्साहित गरेको। अब मान्छे त अहिले के भन्छन् भने कि त प्रधानमन्त्री हुन्ला कि त धेरै पैसा भएको हुनाले पैसा जोगाउनलाई। अब सारा भिड आएर त्यस्तो गर्छ भन्ने कल्पना गर्न सकेनन्। त्यस कारण के छ भने अन्त्यमा यो सारा धुलो मैलो त फेरि सेनाले नै परिचालन गर्यो, तर ढिलो भयो। मान्छेका धेरै,
सेना आफै परिचालित भयो,
मलाई लाग्छ राष्ट्रपतिबाट त्यो प्राप्त भयो होला नि, सेना आफै त कसरी परिचालित हुन्छ र? त्यो कुनै आदेश भएर नै गरिएको हुनुपर्छ। त्यो आदेश भएको किन हुनुपर्छ भने सुशीला कार्कीलाई खोजेर त काङ्ग्रेसकै भनौँ, अब राष्ट्रपति नेपालका पनि के राष्ट्रपति भन्नु, काङ्ग्रेसकै नेता हुनु नि अहिले।
काङ्ग्रेसको राष्ट्रपति भनौँ
अनि पुराना काङ्ग्रेस नै खोजेर होइन, बल्ल बल्ल जुक्तिपूर्वक संविधान बचाए भन्छन्। संविधानको 292 को धाराले प्रधान न्यायाधीश र न्यायाधीश भएको मान्छेलाई कुनै पनि सरकारी पदमा एउटा मानव अधिकार आयोगको बाहेक राख्न सकिँदैन भन्ने ठाउँमा सुशीला कार्कीलाई नै ल्यायो नि त।
आयो।
संविधान त कोमामा गयो होइन, कोमामा गयो। त्यो कोमामा गएको संविधानलाई नै त्यो राष्ट्रपतिलाई अधिकार पनि थिएन त्यस्तो मान्छे प्रधानमन्त्री बनाउने। राष्ट्रपतिको अधिकार भनेको त संविधानको संरक्षण गर्नु र परिपालन गर्नु भन्ने छ।
के भयो त? राष्ट्रपतिको भूमिका चाहिँ कस्तो रह्यो, त्यसको औचित्य कस्तो रह्यो,
अनि कसरी संरक्षण भयो त होइन? प्रधान न्यायाधीश जसले प्रधानमन्त्री हुनै नपाउने मान्छे र प्रधानमन्त्री तोकिएको जुन संसद छ, संसदमा छानिएको मान्छे बाहेक अर्को मान्छे ल्याएको पनि होइन, प्रधानमन्त्री हुनै नहुने मान्छे ल्याइसकेपछि संविधानको संरक्षण गरेँ भन्नु त्यो के हो भने अब के भन्थ्यो, लाज पचाएको कुरा हो
के भयो त? अब यो संविधान के भयो, यो व्यवस्था प्रणाली के भयो?
होइन। एन केन त अब चुनाव त गराइन्, तर कोमामा गएको संविधान अहिले घाइते छ, घाइते छँदैछ नि घाइते, किनभने त्यो पालना नभएपछि त्यो त घाइते नै हो नि होइन। अब चुनाव भयो, अब यो चुनावपछि भयो, अब यसको चाहिँ लास्ट स्टेज हेर्ने हो भने त अवैध सरकारले बनाएको चुनाव पनि अवैध हो होइन। तर त्यतापट्टि नगइकन फेरि जनमत
अवैध सरकारले गराएको चुनाव पनि अवैध, कानुनी रूपले अवैध,
कानुनी रूपले त अवैधै हो, तर व्यवहारमा कोर्समा आइसक्यो, त्यो सकियो।
तर अब कोर्समा, अर्को कोर्समा प्रवेश गरिसक्यो।
त्यस कारण संविधान भनेको आफूलाई जस्तो जस्तो लाग्यो त्यस्तै त्यस्तै गर्ने हो।
भनेपछि यो संविधान व्यवहारिक भएन कि अथवा नेपाल सापेक्ष भएन कि हामी यसको उपयोग गर्न सक्ने त्यो क्वालिटीका मानिस रहेनौँ कि के भयो त?
त्यस कारण राष्ट्रपति
यो
त्यो सबै कुरा हो। हामीमा त्यो क्षमता पनि भएन, हामीलाई जे सजिलो लाग्छ त्यही गर्ने, मनपरी गर्ने, नबाँधिने, कुनै सामान्य घेराबन्दीमा, नियममा, अनुशासनमा। हेर्नुहोस् न मुलुकका मान्छेहरू अहिले कोही पनि अनुशासनमा बाँधिएको छैन, मर्यादामा कोही बस्दैन, जसलाई एक किसिमको भन्ने एक किसिमको अराजकता छ।
त गणतन्त्रको प्रतीक मानिन्छ राष्ट्रपतिलाई। यो संविधान र यो प्रणालीको यो सिस्टम भनौँ न होइन, व्यवस्थाको संरक्षक, पालक, अभिभावक यस्तो कल्पना गरिरहेको छ।
हो,
राष्ट्रपतिलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, राष्ट्रपतिको धारा 61 को 3 ले के भन्छ भने यो मुलुकको राष्ट्रिय एकताको प्रवर्धन गर्ने भन्छ। त्यसकारण हामीलाई जति पनि जात जाति समुदाय छौँ, हामी त राष्ट्रपतिप्रति त्यसलाई एकताको प्रतीकै जस्तो रूपमा मान्नु पर्यो नि, जो पहिले राज संस्था थियो, सिंहासन थियो।
राष्ट्रिय एकताको प्रतीक भन्थ्यो
तर त्यो त दलपति भयो नि। कुन राष्ट्रपति र उपराष्ट्रपतिहरू राष्ट्रका नभएर उनीहरू त फेरि पार्टीका भए। जस्तो विद्या भण्डारी एमालेको, नन्दबहादुर पुन माओवादी, अहिले माओवादी भन्ने नै छैन के अरे है।
नेपाली कम्युनिस्ट पार्टी,
अब उनीहरू आए, रामवरणको पनि काङ्ग्रेसी भूत गएको देखिँदैन, औपचारिक रूपबाटै त यी आए। अब यिनलाई राष्ट्रपति कसरी भन्ने? राष्ट्रको अभिभावक, एकताको प्रतीक जस्तो मानिएको मान्छे चाहिँ फेरि पार्टीमा फर्केर फेरि आफ्नो पार्टीमा जान्छ भने त्यो पार्टीपति भयो कि दलपति भयो कि राष्ट्रपति भयो?
मतलब गरिमा आफ्नो बचाउन सकेन, त्यो अस्मिता, त्यो छवि बचाउन सकेनन्।
सकेनन् नि। त्यसकारण त के हुन्छ नि, एकताको प्रतीक नेपालमा चाहिँ आवश्यकता भयो हो। हामी विभिन्न जात जाति समुदाय धर्म सबैमा छौँ, सकेनौँ। जस्तो उदाहरणको निमित्त म तपाईँलाई बताउँछु, संविधानको धारा 4 ले धर्मनिरपेक्षता भने पनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेको छ धारा 4 ले।
यो के विरोधाभास भएन?
सुन्नु होइन, त्यो संरक्षण गर्ने भन्यो, एउटा त धर्मनिरपेक्षता भन्यो, अनि तल स्पष्टीकरणमा गएर संरक्षण गर्ने भन्यो, अनि हामीले राष्ट्रिय जनावर गाई भनेर पनि भन्यौँ। तर मुलुकमा खुलेआम गाई र गोरु काटेर देश विदेशमा बेच्नुपर्छ, पैसा आउँछ भन्छ। अनि यो संविधान बमोजिम गाई काटेर बेच्न पाइन्छ? फेरि हाम्रा गाई चाहिँ बेलायती गाई जस्ता त होइन खाने गाई। हाम्रा त गोरु भनेको हलो जोतेको बुढो गोरु, गाई भनेको दुध दिँदा दिँदा गएर बुढो भएको गाई, के त्यस्तो मासु बिक्री हुन्छ?
मतलब जिन्दगीको जीवनको एउटा सहारा जस्तो हो एक।
त्यस कारण मैले के भनेको भने संविधान त राष्ट्रपतिदेखि लिएर पार्टीका सबै मान्छेले मिचिसके नि त, कहाँ बाँकी छ? त्यस कारण गणतन्त्र भनेको के छ भने अराजकतै त होइन होला। त्यस कारण गणतन्त्र त के हुन्छ, कुनै गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र, जे जे तन्त्र भने पनि जनताको खुसहाली हुनु पर्यो नि, आर्थिक वृद्धि हुनु पर्यो नि
त्यो कस्तो देखिन्छ?
जनताको। अब अनि हामीमा चाहिँ सभ्यता संस्कृति विकसित भएर आउनु पर्यो नि। त्यो त तल गाउँदेखि लिएर संसदसम्म त देखिएन नि, त्यस्तो त
मतलब विकृतिको चरम रूप छ।
विकृतिको चरम रूपै देखियो यो।
सर, म अब बुदागत हिसाबले एकदम छोटो छोटोमा तपाईँबाट जवाफ चाहेँ। जस्तो नेपालमा यो 46को राजनीतिक परिवर्तनपछि वामपन्थीहरू अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूको प्रभाव भयानक बढोत्तरीमा र पछिल्लो 62-63को झन् मुभमेन्टपछि त उनीहरू 65% उनीहरूको उपस्थिति नेपाली जनका माझमा देखिएको थियो। तर अहिले समग्र कम्युनिस्ट जोड्दा 20% बिलोको जस्तो दृश्य देखिन्छ र उनीहरूको उपस्थिति अब पहिलो पटक 46को राजनीतिक परिवर्तनपछि कम्युनिस्ट हौँ भन्नेहरू न सत्ता पक्ष न प्रमुख प्रतिपक्ष, त्यस्तो दुवै ठाउँमा उनीहरूको स्थान छैन, अर्थात् त्यति कमजोर भए। यसरी हेर्दा नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको भविष्यलाई तपाईँले कसरी हेर्नु भएको छ, सुनौ त।
वास्तवमा भन्यो भने जति पनि कम्युनिस्ट पार्टीहरू त धेरै छन्, तर ती धेरै मध्येमा जो सत्तामा आएनन् तिनको त के कुरै गर्नु परेन। तर जो सत्तामा आए, एउटा नेकपा एमाले भन्ने पार्लियामेन्ट के अरे भनौँ न यो संसदीय अभ्यासबाटै बिस्तारै बिस्तारै प्रजातान्त्रिक पार्टीको विकल्पको रूपमा विकसित भएर आयो। लगभग त्यसलाई काङ्ग्रेसलाई यदि डेमोक्रेटिक पार्टी मान्ने हो भने ऊ वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा विकसित भएर आएको थियो। माओवादी भनेको त विशुद्ध सशस्त्र द्वन्द्व गरेर मान्छे मारेर अर्काको बुइमा बोकेर, यो त छर्लङ्ग भइसकेको छ, कसले उनलाई बोक्यो, कसले तालिम दियो, कसले हुर्कायो, कसले बढायो र जात जातिका बेग्ला बेग्लै समुदायको चाहिँ गरेर होइन राज्य दिन्छु भनेर उनीहरूलाई चाहिँ के अरे यो सैनिकमा लिएर बच्चादेखि केटाकेटीदेखि लिएर सबैलाई ल्याएर र विदेशको पनि बुई चढेर आएका हुन् भन्ने कुरा प्रमाणित भयो। अब एमाले त संसदीय अभ्यासबाट अथवा भनौँ न अभ्यासबाट बढ्दै बढ्दै गएको त त्यस्तो कम्युनिस्ट जस्तो रूपमा नआएर सोसल डेमोक्रेट समेत पनि हुन सकेन भने माओवादीहरू त के हुन्छ भने त्यो माओको नाम मात्रै जप्या हुन्,
तर उनले त नाम फेर्यो नि त, अब नेपाली कम्युनिस्ट पार्टी भयो, हतियार पनि परित्याग गर्यो, हाम्रो यसमा आयौँ भन्छ।
नाम फेर होइन। उनीहरूको सदिच्छा पुरा भयो नि त। आम जनतालाई भ्रम छरेर बन्दुक पनि बोकाए होइन, के अरे लडाइँ पनि सेना र पुलिससँग नभइकन आम जनतालाई कत्लेआम गरे। 10 मुरी धान हुने मान्छेलाई ठुलो सामन्त भए भने अहिले उनका नेताहरू अरबपति भए, अनि इच्छा पुरा भएन। उनीहरू त कस्ता हुन् भने चिन गए हामी कम्युनिस्ट हौँ भन्ने, भारत गए गेरुवा वस्त्र लाएर एकदम हामी त परम्परावादी सनातनी हौँ भन्ने। यो नेचरबाट जनताले त बुझ्यो नि त। हिजो कम्युनिस्टको नाममा चिउरा भुजिया खाएर भोट दिन्थे, त्यही एमाले चाहिँ मासु भात रक्सी खुवाएर भोट लिनुपर्ने अवस्था आयो। र अन्त्यमा होइन कम्तीमा कम्युनिस्ट मात्रै के भन्नु, लेफ्ट वामपन्थीसम्म पनि हुन सकेन।
अब भविष्य चाहिँ कस्तो देखिन्छ त?
होइन भविष्य
मूलत एमाले, नेपाली कम्युनिस्ट पार्टी र अरू कम्युनिस्टहरू एक हुने सम्भावना, अर्थात् मोर्चा बनाउने अथवा एउटै पार्टी बन्ने र नेपालको राजनीतिमा दिगो ढङ्गले टिकिरहन सक्ने अवस्थामा उनीहरू छन् कि अथवा उनीहरूको अब क्रमशः क्रमशः दिन सकियो, के हो?
होइन अन्तर्राष्ट्रिय जगत र सबैतिर हेर्दै जाने हो भने कम्युनिस्टहरू बिस्तारै सखाप हुँदा छन्। बङ्गालमा पनि त्यत्रो वर्ष कम्युनिस्ट शासन गर्यो, अहिले एउटा पनि जित्न सकेन
ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरूको तपाईँ कुरा सम्झनु,
कति। त्यस्तै दक्षिणमा पनि यसपालिदेखि त्यहाँको पनि अलिकति बाँकी थियो। र संसारमा के छ भने डाइरेक्ट कम्युनिजम नभएर युरो कम्युनिजम भन्न थालेका छन्, सुधारवादी कम्युनिस्ट। हाम्रोमा पनि के छ भने जो होला न असल कम्युनिस्ट कहीँ के भन्छ ग्राउन्डमा, तर देखिएका पार्टीहरू त कम्युनिस्ट हुन् भनेर अब त्यो मजदुर किसान सीमान्तकृत ले पत्याउनै सक्दैन।
के नेपाल सापेक्ष भएन उनीहरूको दर्शन विचार राजनीति
हाम्रो इतिहास संस्कृति र हाम्रो यहाँको गरिबीलाई चाहिँ उनीहरूले उकास्न सकेनन्, आफूलाई मात्रै उकासे।
भने त उनीहरू
अनि उनीहरू के भने उनीहरूबाट अलिकति के भन्ने थियो, उनीहरूको विश्वास गुमाए।
अब दलगत हिसाबले अब उक्सिन माथि आउन सक्दैन।
निकै गाह्रो छ, निकै गाह्रो छ।
काङ्ग्रेस चाहिँ के त डेमोक्रेटिक पार्टी नै हो त, प्रजातान्त्रिक पार्टी हो? यसो सम्झनुहोस् त, विगत सम्झनुहोस् अनि उसले खेलेको भूमिका सम्झनुहोस्, यो यसलाई कसरी हेर्नु?
वामपन्थी, दक्षिणपन्थी र सेन्ट्रिस्ट मध्यमार्गी भन्छ। काङ्ग्रेसले आफूलाई मध्यमार्गी
ठान्थ्यो, अहिले के छ
ठान्थ्यो, तर उसले के छ भने मध्यमार्गीहरूको चाहिँ के हुन्छ भने न ऱ्याडिकल हुन्छ त्यो, उसले सेन्ट्रिस्ट चाहिँ कस्तो हुन्छ भने एउटा लजिकल ग्रोथमा जान्छ होइन। यसले चाहिँ सम्पत्तिको पनि इन्डिभिजुअल लिबर्टीको पनि संरक्षण गर्नुपर्छ र नेसनको इकोनोमीलाई पनि के गर्नुपर्छ भने गभर्मेन्ट दह्रो भएर रेगुलेट गर्न सक्नुपर्छ र गरिब र धनीको बिचको खाडालाई अलिकति पुर्न सक्नुपर्छ। त्यो भएको भए अलिकति सेन्ट्रिस्ट हो कि भन्ने, तर सेन्ट्रिस्ट भएको भए नेपाली काङ्ग्रेसले आफ्नो समयमा सत्ता पाएको बेलामा मुलुकलाई आत्मनिर्भर होस् भनेर विदेशीले दिएका सहयोग गरेका उद्योग कल कारखाना, मुलुकले नै बनाएका कल कारखाना त कौडीको भाउमा बेच्यो नि। यो त चरम दक्षिणपन्थी सङ्केत हो, दक्षिणपन्थी सङ्केत
यसको चरम दक्षिणपन्थी? यसले कहिले हतियार उठाएको इतिहास छ, कहिले धर्मप्रति एकदम अनास्था अर्थात् परम्पराप्रति अत्यन्त प्रहार गरेको अलि एउटा रेडिकल चेन्ज, रेभोल्युसनरी प्रकृतिको त्यस्तो चेन्जको कुरा गरेको छ, कहिले पशुपतिनाथको उपस्थितिका बारेमा तपाईँ देख्न सक्नुहुन्छ। काङ्ग्रेस कम्युनिस्टका कुनै पनि नेता मठ मन्दिर जाँदैनन्, पूजा अर्चना गर्दैनन्, आफ्नो बाबु आमा तिथि श्राद्धमा प्रायः उनीहरू त्यो संस्कारलाई फलो गर्दैन। मैले नेताको कुरा गरेँ, सामान्य मानिस जो काङ्ग्रेसको भोटर छ, कम्युनिस्टको भोटर छ, ती नथिङ, तिनको कुनै न भूमिका छ, त्यो त फलोवर्स हो। त्यो यो यसो हेर्दा
होइन। काङ्ग्रेसले हतियार उठाएको चाहिँ के हो भने राणा शासन अत्यधिक क्रूर भएको कारणले
पछि पनि पञ्चायत कालमा पनि
भन्छु म, राजा त्रिभुवन अथवा राज संस्था, राजा र काङ्ग्रेसको राणा शासन फाल्नका निमित्त मतैक्यता भयो, सोच डेभलप भयो होइन। तर त्यो सोच अनुसार काङ्ग्रेसले जो सत्ता प्राप्त गर्यो, तर त्यो सत्ता प्राप्त त के भयो भने कसको बलमा गर्यो? त्यो राणा र काङ्ग्रेसलाई अलग अलग जुन एग्रिमेन्ट गरियो, राणा र काङ्ग्रेसको पनि छुट्टा छुट्टै बसेर गरे होइन। राणासँग एक थरी कुरा गर्यो, काङ्ग्रेससँग एक थरी कुरा गर्यो, त्रिभुवनलाई त राखेका थिए। त्यस कारण के भने भारतकै अगुवाईमा त्यो काम भयो। नेपाली काङ्ग्रेसले लामो समयसम्म भारतकै अगुवाईमा यहाँ काम गर्यो। अब त्यसको इतिहास त यति लामो छ के बताउनु। अनि भारत चाहिँले के चाहियो भने प्रजातन्त्र दियौँ भन्ने बहानामा सबै भारतीय सचिवहरू आए, के अरे यो राजदूतहरू, गोविन्द नारायण सिंह सचिव आयो, चन्द्रेश्वर नारायण प्रसाद सिंह राजदूत थिए, क्याबिनेटमा बस्थे होइन।
गोविन्द नारायण सिंह उनी क्याबिनेटमै बस्थे।
यस्तो स्थितिबाट कसैको सहयोगमा बुई चढेर नै यहाँ क्रान्ति कुरा गरेका छन्,
उनीहरूप्रति कृतज्ञ भइरह्यो।
भइ नै रहे। जसरी माओवादी कृतज्ञ भइरह्यो नि त
त अब काङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? जो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको प्रभाव र उपस्थिति छ, लगभग 2/3 बहुमतको अवस्थामा छ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलनको क्रममा चुनावको माध्यमबाट सबैभन्दा कमजोर अवस्थामा छ। जसरी कम्युनिस्ट सबैभन्दा 46 पछि कमजोर छन्, काङ्ग्रेस सबैभन्दा कमजोर अवस्थामा छ।
होइन।
यो अब र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो तहमा प्रवेश गरेको छ। जात र क्षेत्रको कुरा गर्नेहरू साफ भएका छन्। त्यसमध्येमा अब श्रम संस्कृति पार्टी अलि जातकै कुरा लिएर अब लिगलिग यसो देखिएको छ, सानो उपस्थिति देखाएको
अब काङ्ग्रेसको चाहिँ भन्ने हो भने प्रजातान्त्रिक पार्टी हो, आफूलाई सोसल डेमोक्रेट्स भन्छ, तर बीपीको लाइनमा चल्न सकेनन्। बीपीको लाइन, बीपीको पूजा गर्ने होइन, तर बीपीको मेलमिलापको नीति चाहिँ अस्वीकार गर्ने, त्यो कस्तो काङ्ग्रेस हो?
त्यो लाइनमा जान सक्छ सक्दैन?
नम्बर एक, अब म भन्छु सक्दैन। के चाहिँ जस्तो भनौँ न, भारत पक्षीय थिए गिरिजा, कृष्णप्रसाद भट्टराई नेपालमै बसेर बसे, बीपीकै पालादेखि पेट्रियोटिक थिए।
उनी अलि नेसनलिस्ट, अलि पेट्रियोटिक थिए, उनी अलि देशप्रेमी। भट्टराई चाहिँ
तर के भने त्यो लडाइँमा भारतले कसलाई जितायो त? अन्त्यमा त अनेक बहाना गरेर गिरिजा नै अगाडि आए। नेपालमा नेपाली काङ्ग्रेसले आफ्नो मूल थलो भारतलाई नै ठान्छ, अनि त्यहाँबाटै यहाँका नेताहरू अलि लम्पसार पर्छन् अनि तिनलाई बढाउँछ। उदाहरणको निम्ति बीपीकै पालादेखि बीपी र एमपीमा उनीहरूले मातृकालाई प्रधानमन्त्री बनाएर जाम, उत्तरमा सारा चेकपोस्टहरू राखे होइन। बीपीबाट कतिपय काम हुन नसकेपछि उनीहरूले पञ्चायतलाई पनि सामान्य रूपमै लिए, पछि भट्टराईलाई पनि अस्वीकार गरे होइन, गिरिजालाई। उनीहरू त जोबाट काम लिने भएन भने हुने हुँदा हुँदा त अब त के भने यिनीहरू पनि रबडै चल्न थाले। त्यसकारण काङ्ग्रेसले आफ्नो नीति फेरेन भने होइन, अब अहिले जुङ्गाको लडाइँ छ
जुङ्गा काङ्ग्रेसभित्र तिनवटा गुट छ।
काङ्ग्रेसभित्र, इगो। अब त्यो यसरी हेर्ने हो भने त अब यिनलाई त कसैले न कसैले नबोकिकन त फेरि न अगाडि बढ्लान् होइन। ल मानौ विशेष अधिवेशनबाट त काङ्ग्रेसले अलिकति डेमोक्रेटिक प्र्याक्टिस त गरे हो। अधिवेशन हुँदैन अप्ठ्यारो बेला भने हामी विशेष अधिवेशन भएर जान्छौँ भने चाहिँ अब विशेष अधिवेशनबाट छानिएकालाई पनि अहिले अङ्कुश लगाइरहेछन् है।
त यसमा सर अब एकदम एकदम छोटोमा बताइदिनुहोस्, किनभने कार्यक्रमको अन्त्यमा रासपाको भविष्य, काङ्ग्रेसको भविष्य र राप्रपाको यो तीनवटा पक्षको बताउनुहोस् त।
अब तीन पार्टी काङ्ग्रेस पनि बिग्रिएकै कारणले सबै एकमुष्ट गइसकेपछि रासोपाको अहिले लहर आयो। यो यसको चाहिँ अहिले के हुन्छ भने थेगी खाने नखाने भन्दा केही अहिले बालेन विवादमा परे पनि एउटा चिफ एक्जिक्युटिभ अफिसरको रूपमा चाहिँ बालेन नगरपालिका हुँदा पनि केही त्यत्रो विरोधको बावजुद पनि गरेको हो।
ठेकी खान्छ यसले
त्यसकारण 181 सिट भएकोले बालेनले मुलुकमा राम्रो काम गर्न सक्ने सङ्केत चाहिँ देखिया छ। यी बेला
182 182
बेलामा चिप्ले पनि 181 हो, 82 त उसलाई ल्याउँदा हुन्छ। त्यसपछि के हुन्छ भने चिप्लियो र यसले मौका पायो। अब रवि पनि के हुन्छन् भने त्यति शुद्ध त छैनन्, तर रविलाई रवि बनाउने पनि एमाले र काङ्ग्रेस हो। रविले ग्यालेक्सीको टिभी ग्यालेक्सीमा ल्याएको पैसा चाहिँ प्रवाहसँग खर्च गरेको हो। कति पैसा आयो त्यसमा मात्रै उनलाई कारवाही गर्नुपर्ने हो, किनभने आएको उताबाट ल्याउनेमा त उसको हात छैन नि त।
त यसको के राजसभाको भविष्य अलिक कुर्नुपर्ने भयो, यसले गर्ने एक्टको आधारमा यसको भविष्य निर्धारण हुन्छ।
अब भन्दैछु, भनिसकिहाल्छु, उताबाट ल्याएको पैसामा त उनको हात छैन, ल्याएको पैसा जति हो त्यसमा चाहिँ यिनीहरूले खर्च गरे। सायद क्रेडिट, गुडविल क्रेडिटको रूपमा सायद जीबी राईले राखे होला, फेल भए, तर उनलाई त्यही पैसा गर्नु पर्थ्यो। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा त काङ्ग्रेस र एमाले उसलाई उठ्नै नदिने हिसाबले गरेको देखिन्छ। त्यसैको परिणाम ज्यादै दबाएपछि मान्छेको सहानुभूति गयो। एक दोस्रो कुरो के छ भने बालेन भनेको मधेसको धरती पुत्र हो, बालेनलाई प्रधानमन्त्री उनीहरूले डिक्लेयर गरे, त्यस कारणले सारा मधेसका मान्छेहरूले रासोपालाई भोट हाले, रविको अलिकति थियो।
दिगो कति हुन्छ यो पार्टी?
दिगो हुने र नहुने त यिनीहरूको विचार दृष्टिकोण अब खुल्दै जान्छ। यिनीहरू अब केही कुरा देशभक्त जस्तो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भन्छ, फेरि बोलेन अस्ति स्वर्णिम वाग्लेले पूर्व पश्चिम राजमार्गै भन्यो।
मतलब अहिले पर्खने र हेर्ने बेला छ अहिले भन्यो, तर राजपत्रमा त छैन त, फेरि छैन, स्वर्णिम कार्यक्रममा छैन, त्यो अर्को नक्कली कुरा जस्तो देखि।
त्यस कारण यिनीहरू नक्कली पनि कुरा गर्छन् कि। दोस्रो कुरो असंलग्न परराष्ट्र नीति भन्छन् भन्ने, हाम्रो त असंलग्न तटस्थ पहिलेदेखि हो नि त, उनीहरू सन्तुलित परराष्ट्र नीति भन्छन्, किन असंलग्न भन्न उनलाई लाज लाग्छ
मतलब समस्या छ, अब पर्खने र हेर्ने।
हो। अब त्यस कारण के छ भने सङ्ख्याको हिसाबले रासोपा अहिले दह्रो छ, तर बालेन र रविलाई फुटाउने प्रयास हुँदैछ। फुटेनन् भने अलि लामै समयसम्म, अब 2 वर्षमा त भोट अफ नो कन्फिडेन्समा ल्याउन पाउँदैन, यो पनि वेस्टमिनिस्टर मोडलभन्दा बाहिर छ नि त यो।
हस् सर, मैले आज यति मात्रै समय दिन सकेँ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई, धन्यवाद।
धन्यवाद यो परिवार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कुमार बहादुर कार्की, राजनीतिक शास्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।